आज के के भयो त दिनभरि? Hello guys, welcome to my new vlog. आजको ब्लगमा तपाईँलाई फेरि स्वागत छ। म ब्याक भइसकेको छु। I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि म चाहिँ बिहान बिहानै छिटो छिटो उठेर अनि म चाहिँ कलेजको ड्रेस सेस लगाएर हतार हतार गर्दै निस्किएँ, किनकि मैले आज बाह्रको फर्स्ट दिन थियो, पहिलो दिन। अनि मलाई चाहिँ कस्तो हुन्छ थाहा थिएन, मलाई भित्रभित्र फिल कस्तो भइरहेछ बाह्रको सुरु दिन जाँदा। म चाहिँ नाति छिटो छिटो बिहानै, अनि हाम्रो चाहिँ 7 बजीको रहेछ, तर म चाहिँ अलिक छिटै गएँ, किनभने मेरो धेरै टाढा भएको कारणले म छिटै जानुपर्ने हुन्छ घरदेखि। फेरि आज पोर्चुगल र क्रोएसियाको पनि गेम छ, तर पनि जे भए पनि गेम हेर्न पाए पनि यो जति कसले जित्यो भन्ने त हेर्न पाइन्छ। अनि त्यही भएर जे भए पनि कलेज चाहिँ कलेज छुट्याउनु मिल्दैन। म बाह्रदेखि एकदम मिहिनेत गर्छु भन्ने सोच राखेर मलाई पनि के गर्नु के गर्नु भइरहेको छु, तर पनि म मेरो कलेज भएको कारणले म छिटै जानुपर्ने हुन्छ। अनि म चाहिँ ठ्याक्क पुल आइपुग्छु। पुल आएपछि यहाँ मलाई चाहिँ कस्तो राम्रो लाग्यो, मतलब खोलाहरू राम्रो आइरहेछ, सफा सफा पानी आइरहेछ खोलामा पनि, धेरै राम्रो लाग्यो। धेरै पछि आएँ सफा पानी पनि, अनि अलिक ढिलो पनि ढिलो भइसकेको थियो। अनि म चाहिँ अब छिटो छिटो गएर मैले हिँड्दै हिँड्दै ठ्याक्कै मैले बाटोमा साथीलाई भेटाइहाल्छु। साथीलाई भेटाएर साथीले पनि साथी भन्दै, अनि साथीले पनि अहिले भ्लग बनाउनु छोडेको रहेछ, अहिले अलिक टाइमपछि बनाउँछु भनेको रहेछ। अनि साथीले उता हेर न भन्दै भन्यो, अनि के रहेछ भनेको बाँदरहरू रहेछ क्या। बाँदरले कस्तो मैले कस्तो सेम साथी जस्तै थियो, ठ्याक्कै साथी जस्तो। अनि ठ्याक्कै कलेजमा पनि कलेज पनि खाली छ, कोही थिएन होइन। अनि एकजना मान्छे मात्रै आएको रहेछ, कलेज पनि खाली छ, सिसी क्यामेरा छ क्या फेरि हाम्रो कलेजमा। म त के गरौँ के गरौँ भएर अल्छी लागिरहेछ, कस्तो झ्याउ लागिसक्यो क्या, तर छिटो आए जस्तो लागिरहेछ, मेरो दिमागै फिच्चेको जस्तो लाग्यो घर न अलिक के। अनि म ठ्याक्कै बाहिर गएर अनि एकछिन भए पनि लाइभ हेरेँ, लाइभ हेरेर मजा आयो होइन। अनि के अरे ठ्याक्कै म लाइभ हेर्दा चाहिँ रोनाल्डो निस्क्यो क्या। अनि हाम्रो के अरे कलेजमा छिरेर कलेज छुट्टी भइसक्यो, अनि साथीको कामले अनि म बाहिर निस्केको हुन्छ। अनि काम सकेर अनि जब म यो रुखमा आउँछु, यो रुखमा त कस्तो राम्रो लाग्छ क्या फुलहरू। यो त अब सदन रोडको बाटो हिँड्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई सदन स्कुलकोहरूलाई थाहा होला, अनि सदन स्कुलको बाटो हिँड्नेहरूलाई थाहा होला। अनि त्यत्तिकैमा साथीको घर पनि अब उता हुन्छ, हामी बिहान छुट्टिनु पर्ने हुन्छ। म त बागोटबाट माथि गएँ, साथी चाहिँ बागोटको पुलको उता। मेरो चाहिँ कहाँ हो भने काते पुलदेखि उता हो, अब खैरेन्टातिर मन कपाल काट्ने सोचतिर थिएँ। मलाई यो पुल आएपछि चाहिँ मलाई बस्नु मन लाग्छ, किनकि जब पुलमा आइपुग्छु अनि मलाई त लालै लास्टै बस्न मन लाग्छ, हावाहरू राम्रो आउँछ होइन। अनि अब धेरै कुराहरू छन्, अब बस्ने रिजन पनि किन हो कस्तो हो भन्दाखेरि मलाई धेरै नरमाइलो पनि लाग्छ, बितेको पलहरू आइदिन्छ याद होइन, अब त्यस्तै हो। अनि ठ्याक्कै त्यो बेला मेरो बहिनी पनि आइपुग्छ। बहिनीले त किन नपर्खेको भन्छ, अनि बहिनीले त बुक पनि किनेर आएको रहेछ, किन नपर्खेको। अब मलाई के थाहा त यो कुन सेक्सनको हो के हो कस्तो हो भन्ने मलाई केही पनि थाहा थिएन। अनि पुरा अनि मलाई गाली गरिरहेको छ। अनि म त ठ्याक्कै घर आइपुग्छु। अनि घर आएपछि म तिनवटा दर किनेको थिएँ। अनि गर्मी पनि साह्रै भएको थियो। त्यही बेला मेरो साथी ठ्याक्कै आइपुग्छ, जाउँ बहिनीलाई टिफिन पुऱ्याउनु भने। अनि साथीसँग गएँ, अनि यस्तो घुमेँ, रेस्ट भयो, हावा पनि अलिक खाएँ, जे भए पनि रमाइलो, साथी साथी हो होइन, जानु परिहाल्छ। अब मैले चाहिँ कपाल काट्नु जान्छु भन्ने सोच राखेँ। अब कस्तो भन्दा पुरै सबै काट्छु भन्ने सोच राखेँ क्या। फेरि अब क्लास 8मा जस्तो काटेको थिएँ त्यस्तै काटौँ भनेको, अब कस्तो हुन्छ थाहा थिएन। अनि त्यही भएर म चाहिँ पुरै काट्छु भन्ने सोचेँ। त्यही बेला म कपाल काट्ने दोकान पनि आइपुग्छु। अनि त्यहाँ जाँदै जाँदै मान्छे रहेछ एउटा भाइ, भाइले पनि काटिसकेको रहेछ। म पनि एकछिन अनुहार हेरेँ, मेरो कपालहरू सबै काट्नु पऱ्यो भनेर, कस्तो काट्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। तर मैले क्लास 8को जस्तो काट्छु भने दाइलाई भनिसकेर दाइसँग एकछिन गफसफ गरेर अब मेरो अनि म चाहिँ सुरुमा चाहिँ कपाल काट्दाखेरि त साह्रै नरमाइलो लाग्ने रहेछ क्या, कति के कस्तो साह्रै नराम्रो लाग्दो रहेछ।
मैले कपाल पनि काटिसकेँ अनि कस्तो भयो भनेर अनुहारमा हेर्दै थिएँ, कस्तो एम्बापे जस्तो देखेको मलाई। जे जस्तो भए पनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नु होला। मलाई त अब ठिकै लाग्यो, अब त्यस्तै हो। अनि मैले ठ्याक्कै बाटोमा भाइलाई देखेँ, कस्तो गिदी लागेको मलाई, लास्टै एम्बापे जस्तै देखेँ फेरि देख्न पनि। अनि जे जस्तो भए पनि काटेँ। मैले यही खोजेको थिएँ, अब योभन्दा पनि मलाई यो खोजेको होइन, तर यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो जुन भन्दाखेरि त्यो जिमको लागि त्यो यो गर्दाखेरि यस्तै लागेको रहेछ। जे होस् मैले किनेँ, एकपल्ट हो जस्तो लाग्यो मलाई त सुरुमा। अनि पैसा पनि दिएँ, 415 भएको रहेछ। अनि त्यो भएर 415 भएर मैले त्यो किनेँ दुइटै लगेर। उता घरमा पनि दिउले भनिराखेको थियो, अनि मैले दिउ लगेर गएँ। जे जस्तो होस् त्यस्तै भयो। मलाई लास्टै गिदी लागिरहेछ। ठ्याक्कै बाटोमा मैले आमा बाबालाई भेटेको, भाइलाई भेटेपछि भाइले छ्या दाइ के काटेको राम्रो देखेको छैन भन्दै के के भन्दै जिस्काइरहेको छ भाइले। अब के भन्नु, आफ्नै हो, अब आफूलाई जस्तो काट्नु मन लाग्यो त्यस्तै काट्नु परिहाल्यो। म त्यही बेला ठ्याक्कै घर आइपुग्यो। बहिनी चाहिँ ए उतातिर दिउ देखेर ए दादा दादा भन्दै आएर अघि कपाल काटेको देखेर ठ्याक्कै काटेको राम्रै देखेन भने। ल गाई अब यति नै, आजको ब्लग यति नै हो। नेक्स्ट मिनी ब्लगमा भेटौँ।